प्रिजेस, प्रिजेस के हो? प्रिजेस के हो?
थरी थरी।
हरि?
थरी थरी हुँदैन हौ।
ओ मेरो भदैनीहरू लु सेवारो, लु यता सेवारो जाँतो।
नमस्ते। जाँतो त्यहाँ खाली घुमाउनु हुँदैन है, खाली घुमाउनु हुँदैन है।
ल नि ठ्याक्कै यहाँ यसो गरेर यहाँ चाहिँ मकै लायो अनि घर घर गरेर।
जारिङ गरे
नि चाहिँ बिउ राख्दा हुने, खै कसैले राख्दैन।
यो चाहिँ खानु कि के? यो चाहिँ यत्रो ठुलो हुन्छ नि,
यो सब्जी खानु।
हेर्नु न,
यत्रो खालको के पो भन्छ त्यसलाई?
क्याप्सिकम।
क्याप्सिकम।
क्याप्सिकम त यो टिप्न, यो टिप्न।
कुन हो, कुन चाहिँ यो चाहिँ? ल आमा बस्नुहोस् है, दर्शन बधाई। बाई बाई बच्चालाई एकछिन भरे आउँछु। देऊ दिदी बस्नुहोस् है।
ऊ बोक्ने अरे, अब ऊ बोल्ने अरे।
ल एकछिनमा म दिन्छु तिमीलाई, लु हिँड पहिला। ल है, happy Dashain to you all. अनि धेरै समय पछाडि म आज यसरी भ्लग लिएर आउँदैछु, किनकि मलाई पहिला अलिक सन्चो पनि भएको थिएन। अनि फेरि दसैँमा चाहिँ हामी यहाँ पहाड आएको छौँ टिका लगाउन, यहाँ पछाडिको घर ससुराली घर। अनि अब फेरि हामी माथि रेशमाको तुम्बाकोमा जाँदैछौँ, खाना खानु बोलाउनु भएको छ।
मै पनि छु, मै पानी जाने।
तर अब खाना चाहिँ हामीले यहाँ घरमै खाएर हल्का चाहिँ चिया नास्ता मात्रै गर्छौँ, त्यतिको लागि हामी आउँछौँ भनिराखेको छौँ।
ए पानी
अनि त्यसको लागि हामी जाँदैछौँ अहिले
कति बज्यो?
मम्मी गाडी
10-20 अगाडि रेशमा र कुन्चु जाँदैछ।
गाडी आयो। कति कति बज्यो?
घडी कति बज्यो? अघि 10 बजेर 20 मिनट भयो।
पहाडको घर गाउँ यस्तै हुन्छ गाइजले, हेर्नुहोस् है। अब जे भालेबाट आउने बाटो त यही होइन, जे भालेबाट आउने बाटो यही हो। अस्ति हामी चाहिँ जे भालेको बाटो आएको थियौँ। जे भाले चाहिँ अनि यहाँबाट ऊ त्यो रातो घर भएको देखिन्छ, तर क्यामेरामा चाहिँ स्पेसल देखिँदैन, त्यो बाटो हो। अनि अब कति मिनट चाहिँ यहाँबाट लगभग त्यो तुम्बाको यहीँ पल्लो त्यहाँ माथि चाहिँ के को टावर हो?
कहाँ? यहीँ पल्लो, यहीँ पल्लो।
दुईवटा टावर देखिँदैछ,
खोइ एनसिएनटिसी दुइटैको होला नि अहिले त।
एनसेल एनटिसी दुइटै छ है गाइस, त्यहाँनिर चाहिँ टावर। गाउँठाउँ पहाडको बाटो चाहिँ बेलुका राति सुत्ने बेलामा चट्ट हेर्नुपर्छ, यस्तो मजा आउँछ। यो के को फुल हो?
दुवारेको फुल
दुवारे के पूजा गर्दा चलाउँछ के गर्दा
चलाउँदैन यो त, राम्रो लागेर टिपेको।
हो?
साह्रै यस्तो दुवारे चाहिँ पहिले के अरे बाख्राको घाँस काट्दाखेरि खोज्थ्यौँ क्या।
मम्मी मम्मी
लु बोक बोक।
यहाँ पनि 4 फेजको लाइन रहेछ। सानो खै मलाई
I love you भन न।
I love you.
I love you too.
I love you Baba, I love you mummy.
I love you, mommy, love you,
ल तिमी
Okay ल
Baba love you.
ल ल लभ you छोरा।
बेबी बोक, तिमी बोक।
Love you, Amma.
होइन
यहाँ चाहिँ मस्त झ्याउकिरी कराउँदैछ, माथि रुखमै छ नि है यो कराएको,
ऊ त्यो उत्तिसको बोटमा हुन्छ नि,
यो उत्तिसको बोट, तर देखिन्छ चिनिँदैन है, चेप्टेर कराउँदैछ होला होइन।
चिनिन्छ भित्तामा। म भरे अर्को परतिर कराएको थियो भने देखाइदिन्छु। देख्नु भएको छ?
कस्तो? अह भ्याउदा जत्रो
इत्रु इत्रु हुन्छ नि, कहाँ भेगुदा जत्रो हुन्छ, यता पुतली खालको हुन्छ,
पुतली खालको हुन्छ।
मै कुन भेट्यो?
पखेटा भएको। उता
कुन?
किन होइन बेबी न
यो के भन्छ यसलाई? झ्याउकिरी होइन,
त्यसलाई केरेना भन्छ, के हामी चाहिँ केरेना केरेना भन्छ।
के अरे न के दिएन।
बटरफ्लाई।
यो चाहिँ अलैँचीको बोटहरू हो है गाइस, हेर्नुहोस्। अब रवितिर त अलैँची हुनु छोड्यो।
अलैँचीको। हामी त
यही घर हो तुम्बाको।
ठुलोको उसको भुँडी दुखेर त्यसलाई स्याहार्दा स्याहार्दा ढिलो भयो।
ल फाइनली तुम्बाको घर चाहिँ आइपुग्यौँ। यहीँ रहेछ, म त अलिक परै पो सम्झिरहेको थिएँ, यहीँ नजिकै रहेछ। अनि
यता भित्रै बस्छ होला।
यतै घाममै बस्दा हुन्छ।
ल तुम्बाहरूको घर
ए
पहाडको
बस नानी।
सबैभन्दा मजाको यहाँ रहेछ।
नानीलाई चाहिँ
यो चाहिँ अब फेरि अल्गो
पेट खराब हो।
बेलुका सुत्दाखेरि ब्ल्याङ्केट फालेर सुतेछ कि उसको भुँडी कराएर कट्टुमै
भएपछि यो चाहिँ मजाको हुनेछ। तुम्बा कस्तो मजाको लाग्यो म त यो
चिप्लुक छ है जो यहाँको
चिप्लिन्छ है।
ठाउँहरू त।
माटो साह्रै।
यहाँदेखि झन् राम्रो देखिन्छ नि।
लु हेर्नुहोस् है, लुङरुपा फिदिम 13को डाँडा काँडा जेबाले हौ त्यो परको डाँडा, रातो घर भएको टिन। मेरो कान्छाको लागि चाहिँ कुखुराहरू यसरी देखेको छैन होइन। अब हाम्रो घरमा त त्यस्तो कुखुरा पालनहरू पनि हुँदैन होइन। अनि उसलाई चाहिँ यस्तो पाहुना गयो कता गयो कुखुराहरू देख्यो त उसको लागि त नौलो चिज हुन्छ।
पुर्खौली घर चाहिँ कहाँ रे जुवा?
पुर्खौली त हाम्रो रवि नि तुम्बा।
रविको मान्छे त धेरै
ल तुम्बाहरूकोमा चाहिँ खाना खानु नै बोलाउनु हुँदै थियो, अब खाना चाहिँ नखाने गरिरहेको हामी होइन। नेक्स्ट टाइम चाहिँ हामी खान्छौँ। अनि अहिले यहाँनिर चाहिँ चिया ल्याइदिनु भएको छ, यहाँ चिया म खाँदैछु, रेसमा त्यहाँ बसेर चिया खाँदैछ, हाम्रो कान्छाले त्यहाँ बसेर चिया खाँदैछ। हाम्रो भदाले चाहिँ मेरो सब्सक्राइबर एकदम पुरानो रहेछ, म त थाहा थिएन, कमेन्टहरू गर्थेन। भदा के तिम्रो च्यानल नेम के छ?
होइन नि, म भिडियो बनाउँदिनँ नि युट्युबमा।
हो
त्यत्तिकै ऊ मात्रै छ होला नि।
त्यत्तिकै के गर्नु, सपोर्ट।
त्यत्तिकै सपोर्ट मात्रै। ल मेरो भदालाई thanks support गरेकोमा होइन।
Thank you. Subscribe गरिदिनु होला सबैले, लाइक सेयर। अब 2K त पुगिहाल्यो नि तपाईँको पनि।
अब पुग्छ चाँडै। अनि फुपाको च्यानलको नाम भनिदेऊ नि त के छ?
अब 1 इयरमा 100K। तपाईँको नाम के भन्छ, ओर्गेन राई भेनाजुलाई सब्सक्राइब गरिदिनु होला सबैजनाहरूले।
ल thank you so much है मेरो भदालाई सपोर्ट गरिदिएकोमा।
मामा घर आयौँ भन्दैछ।
मामाङ्गा
अनि के खायो, के खाँदैछौ?
उयो
कामले त्यसको आँखा हेर्नु नभएर।
बानी बसेको छैन नि त,
ल यहाँ छ चिया है, यो चिया खान्छ।
अप्ठ्यारो भयो।
अनि भर्खर भिडियो पनि मैले पोस्ट गरेँ होइन अघिल्लो दिनको। यस्तो नेटवर्क डिस्टर्ब छ यहाँनिर चाहिँ, धन्न आज एकदम वेदर चाहिँ क्लिन छ हेर्नुहोस् है, यहाँ त्यस्तो यस्तो क्लिन भएकोले नेट चाहिँ एकदम मजाले चलिरहेको छ। अघि त्यहाँ पर देखिएको थियो, त्यो परको भँदै त्यो टावर चाहिँ कुन कुन हो? एनसेल एनटिसी हो कि दुइटैको?
एनसेल एनटिसी दुइटै, तर एनटिसी राम्रो चल्छ।
एनटिसी।
देखिन्छ।
त्यस्तै हुन्छ। अब फेरि नानी फर्किने बेलामा त्यस्तै हुन्छ हौ।
अब फर्किँदा पनि भिड, आउँदा नि भिड।
पहिले एउटा गाडी हुँदा कस्तो गइन्थ्यो, गुन्द्रुक खाँदै हो। आम्मामामामा, त्यस्तो चाहिँ नगर्नुपर्ने हो क्या।
पाहाडको गाउँठाउँको यहाँनिरको उसमा जम्मा फिल्ममा कतिवटा भँदै आउँछ यहाँ गाडी?
अहिले सम्झिँदा तिनवटा
तिनवटा दिनमा तिनवटा गाडी आउने जाने हुन्छ कि जम्मा
जाने
आउने जाने तिनवटा, तर पनि अभाव।
तिनवटा मात्रै? तिनवटामा एउटा जान्छ दुईवटा आउँछ कि कस्तो हुन्छ?
त्यस्तो होइन, बिहान जान्छ तिनवटा अनि आउँछ बेलुका तिनवटा।
ए बिहान तिनवटा जाँदो रहेछ यहाँबाट फिदिम, बेलुका 2 बजीतिर फेरि आउँदो रहेछ यता।
गाडी बाटो राम्रो हुँदा त छिट्टै हुने नि, के भयो?
अनि तिनवटा बाटो छैन यहाँ?
11 किलोमिटर मात्र
कति किलोमिटर?
यहाँदेखि फिदिमसम्म 11 किलोमिटर क्या कति भयो आन्टी?
22 किलोमिटर। मैले अस्ति त्यो हामी यहाँ कुनको बाटोमा, हामी यो बिचको बाटो
होइन, यो बाटोहरू चाहिँ सर्टकट होला होइन?
नाम्दु यताको बाटो चाहिँ नजिक होला,
यता कि कता चाहिँ 11।
जे हालेको बाटो चाहिँ मलाई थाहा भएन होइन, अस्ति आउँदा मैले पनि ख्याल गरिनँ। अहिले चाहिँ हामी आएको कुन बाटो भने त्यो कुन बिचको कुन बाटो आएको हामी?
यो नाम के पो बोजू?
नाम्दु बाटो।
नाम्दु।
नामको बाटो
नाम्दुबाट चाहिँ 22 किलोमिटर चाहिँ मैले ठ्याक्क हेरेको। मेरो घरदेखि यहाँ 215 किलोमिटर, दमकको मेरो घरदेखि यहाँसम्म आउँदा
फिदिम।
फिदिमसम्म 193 किलोमिटर, त्यहाँदेखि यता 22 किलोमिटर रहेछ। त्यस्तो रहेछ यहाँ गाउँघरको चाहिँ होइन। अब तर जे होस् बाटो यहाँनिर पनि पिच बाटोहरू हुँदैछ, बाटोको विस्तार हुने क्रम भइरहेको छ, रमाइलो छ यहाँको वातावरण।
कहिले पिच हुने होला नि साँच्ची हाम्रो गाउँको बाटो।
अब यहीँनिर तपाईँ देखिहाल्नुभयो होइन, लाइन आइरहेको छ।
साँच्ची कहाँ जाँदाखेरि पो एकचोटि गाडी झन्डै पल्टी गयो भनेको सुन्दै थिएँ नि, साह्रै अप्ठ्यारो थियो अरे नि त्यहाँको बाटो।
माथि हौ इन्डियाको बाटो टुक्रे मात्रै गाडी आउँदो रहेछ।
ए त्यतिखेरै हो इन्डिया जानुभएको?
यहाँको लामो गाडी लगेको झन्डिएको
ए
म चाहिँ बोजू चिनिनँ त हौ, ऊ त प्रियङ्का ऊ त।
मऱ्यो। प्रियङ्का अनि फुपूको छोरी
धेरै तल बस्छ त अनि भाइ।
म त भाभी मात्र पो चिन्छु, कतिजना छ हौ?
अब
प्रियङ्का चाहिँ भाभीको दिदीको छोरी हो,
यता सिन्तोले बस्नुहुन्छ नि त।
अन्तरी त कहाँ छ अहिले?
अन्तरी ए
अन्तरी सिक्किम पुगेको छ अहिले। उनीहरूको उसको भेनाको पुर्ख्यौली घर सिक्किममा अरे नि त, अनि सिक्किम गएको छ।
के अरे राधा बाउको घर चाहिँ कहाँनिर बस्छ आमाहरू?
हाम्रो आमाहरू हाम्रो आमाहरू त त्यो कहाँ बस्नुहुन्छ भने नि तुम्बा, त्यो जाँदा जाँदै त्यो बस पार्क छ नि, बस पार्कदेखि अलि माथिपट्टि त्यही छेउमा बस्नुहुन्छ नि।
म हिजो अस्ति साउनमा झरेको थिएँ नि, त्यता सबै घुमेर आएको।
ए उता कर्ण दाजुहरूको पनि जानुभयो होला नि?
घुमेँ, धरान गएर आएको।
ए त्यो त तल झर्नु हुँदा त निस्किँदा हुन्छ नि हाम्रोतिर नि। त्यहीँनिर हाम्रो कर्ण दाजुको घरदेखि त्यही पल्लोपट्टि।
हल्का
अस्ति भाउजू त्यतै हुनुहुँदो रहेछ, कनेन भाउजू। म त जानुभयो होला भनेको।
खुट्टा बिगारेर बसेको थियो र हेर्नु गएँ नि,
ए खुट्टा के भएर बिगार्नु भएछ?
खुट्टा भाँचाएछ नि।
ए भाँचेकै पो।
यस्तो एक्सर्साइज गर्नु बिहानै जानुहुन्थ्यो रहेछ। अनि तल मुनि झरेछ र एहौ छाता भुल्यो, पानी पो रहेछ आउँदो रहेछ भनेर छाता लिन आउँदा पेर्ल्याक्कै लडेछ, खुट्टा ठोकेछ।
ए
अनि हेर्नु गएको थिइनँ म।
यता बस्ने गरी नै भाउजू आउनुभएको रहेछ कि खुट्टाले गर्दाखेरि?
झार बनाउने काठमाडौँ त्यसो र आएको। त्यो नानीले के दिन्छ हौ?
जेठा दाजुको त के दमकमै घर होला नि, काठमाडौँतिर त छैन होला कि किन्नु भएको छ अहिले?
ए काठमाडौँ छ नि, गाडी छ नि।
काठमाडौँमा पनि किन्नु भएको छ? ए
के तिम्रो नाम?
Prudence.
प्रिजेस। प्रिजेस के हो? प्रिजेस के हो?
Toddy. Toddy.
Hari?
E.
थरी थरी हुँदैन हौ।
प्रिजेस के हो?
सुनार भन्नु नानी।
Suna.
ए सुनार चाहिँ हो, म त नेम्बाङ पो होला त। लु बिस उठाऊ। सम्धि त 58 साल पुस 13 गते, अनि तपाईँको सम्धिनी चाहिँ 67 साल पुस 25 गते
ए
हाम्रो ससुराबुवा 100 सालको हुनुहुन्थ्यो अरे हौ तुम्बा, 58 वर्षमै खस्नु भएको अरे।
2000 साल है।
ए
नानी खुट्टामाथि होइन, नेट त छैन त नानी गाउँमा।
नेट छैन त यहाँ नानी?
यहाँ छैन नि नानी, खस्नुको वैशाखमा तुम्बा
ए
हाम्रो तुम्बा पनि इन्डियन आर्मी नै हुनुहुन्थ्यो नि।
त्यो त फोटोहरू देख्दैछु मैले।
ल साह्रै
दाजुहरू पनि छ दुईजना।
त्यो फोटोहरू देखाउनु त मलाई दाजुहरूको, त्यहाँनिर त्यहाँ खिचिराखौँ।
आउनु त म देखाउँछु।
साह्रो टाइम लाग्छ।
यहाँ थोरै घाम ताप्दै तुम्बासँग गफसफ भयो होइन। अब यहाँ तुम्बाको चाहिँ अब इन्डियन आर्मी हुनुहुँदो रहेछ। अब यहाँनिर घरमा फोटो हेर्दै जाँदैछौँ।
तुम्बा
ल यहाँ देखाऊ यता,
यहाँ तिनटै तुम्बाको छ नि, यस्तो घट्नु भएको थिएछ।
उहाँ चाहिँ यहाँकै तुम्बा होइन, पछि नेपाली काङ्ग्रेसको हुनुहुँदो रहेछ। जिल्ला कार्य समिति परिवार 5 तर्फबाट चाहिँ यो संवेदना एउटा पत्र पाउनुभएको रहेछ। यहाँ पनि नेपाली काङ्ग्रेस फिदिम 13बाट यो चाहिँ
दाजु कान्छा दाजु र काइला दाजु
काइला दाजु सबै इन्डियन आर्मी
होइन, काइला दाजु र कान्छा दाजु तुम्बाको फोटो पहिले, तुम्बा तुम्बा यता
पहिलाको तुम्बा। ए अँ
यो हाम्रो
दिदी जेठी,
ए अँ
अस्ति लौर गएको थियौँ, एकछिन हामी थिएनौँ त्यति बेला
यता कान्छा दाजु तुम्बाकै हो।
ए
खिचेको हाम्रो।
अनि
उहाँ चाहिँ
ऊ कान्छा
को उता कान्छा दाजु नि,
ए कान्छा दाजु सबै पल्टनमै अहिले दाजुभाइ नै।
अनि जेठा दाजु, जेठा दाजु कोरियामा हुनुहुन्छ, साइला दाजु कता पो
ए अँ
मलेसिया
मलेसिया।
मलेसिया। कति भाइ जम्मा? 4 भाइ?
5 भाइ नि,
5 भाइ।
5 भाइ।
म त महाचानको छोराको छ।
ए धेरै जन्म भएको राम्रो नि तुम्बा।
माइला दाजु चाहिँ फिदिम जानुभएको रहेछ, माइला दाजु यतै हुनुहुन्छ।
महिला फेरि गएको छ, अब ऊ पनि अलिक दिनमा जान्छ होला बाहिर।
म कुखुरा यो कुन हो? पोथी होइन?
भाले बोली पनि चिन्दैन हौ।
भाले पोथी म छुट्याउँदिनँ, उस्तै शिर हुन्छ नि त।
यो फुल्दै गरेको नि त्यो।
अनि
यता यता पनि छ सबै, तर तुम्बाको ऊहरूको रहेछ।
यता चाहिँ कता के के छ? सबै सम्मान संवेदना पत्रहरू रहेछ।
तुम्बा त साह्रै पो घट्नु भएको थिएछ नि।
आम्मै कान्छीको बिहादेखि नै ठाउँदेखि नै साह्रो दुखी गएको नि त।
तुम्बा बित्दाखेरिको रहेछ यहाँ चाहिँ। ए
त्यो
ए काइला दाजु काइली भाउजूको,
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
काइली भाउजू उता, काइला दाजु उता इन्डिया, कान्छा दाजु तुम्बाको पहिलेको फोटो।
ए ए इन्डियन आर्मी। ए पहिलेको है। ल
फुपाजुलाई सेवा छैन फुपूले।
भँदैनीहरू त
सेवारो मेरो भदैनीहरू, लु सेवारो, लु यता सेवारो।
नमस्ते। ठुलो भएछ यो, ठुली भएछ यो काइला र जेठी त।
ओ भदैनीहरू त यो चाहिँ जाँतो भन्छ है, जाँतो।
त्यहाँ खाली घुमाउनु हुँदैन है, खाली घुमाउनु हुँदैन है।
अनि ठ्याक्कै यहाँ यसो गरेर यहाँ चाहिँ मकै लायो, अनि घर घर गरेर। यो त मौलिक अब यता पाहाडतिर मात्रै देखिन्छ होइन।
निकाल्नु भएछ हौ बनाएर।
सो यहाँनिर मकैहरू झुन्डाएको है।
कान्छी थियो कान्छी भयो दमास।
पहाडको घरमा यो सिँढी है यसरी टक्क, यो चाहिँ माटाले लिपेको
के बनाउनु सिक्नु हुँदो रहेछ नि कान्छी भाउजू त। माथिको पनि कान्छी भाउजूले
लिम्बूको
होइन। अब पहाड नहुने, पहाड नदेखेको, पहाडको गाउँघर नदेखेकोहरूलाई चाहिँ एकदम राम्रो हुन्छ यो ठाउँ।
यसलाई पनि अनि याक्सुम्बा
यस्तो लगाएको त यस्तोमा देख्छु तर नाम नै
हेर्नुहोस् है,
तेरो बाबुलाई पनि बुढीहरू बिहालेको लाएन, कान्छीले नै पो पिङ्सो लाएर कोटमा गाजाले
ए
पहाडमा चाहिँ टिपिकल्ली यही टाइपको घरहरू हुन्छ होइन।
पठाइदियो।
मुनि भित्र अब सामान्य किचन होइन, माथि बस्ने ओर्ने यस्तै हुन्छ।
यस्तै मात्रै भ्याँचाएर बुताएर बिगारेर बनाएको।
अनि यहाँ चाहिँ भनेको अब यसो यो चाहिँ एउटा यो चाहिँ कुल पुज्ने होइन त खम्बा,
आँखु पुगेको
थेवा युवासङ्घको त्यो
थेवासाङमा,
थेवासाङ
थेवासाङ यहाँ चाहिँ कुल पूजा गर्ने यो चाहिँ नेम्बाङहरूकोमा यस्तो हुँदो रहेछ। हाम्रो तिर चाहिँ अब हाम्रोमा चाहिँ फाल्टै हुन्छ, नेम्बाङहरूको चाहिँ भन्दा आफ्नो धर्म संस्कृति अनुसारको फरक हुने गर्छ होइन। अनि प्रायः चाहिँ किन टिनको भन्नुहुन्छ नि, अब यता चाहिँ त्यस्तो सखुवा जस्तो रुखहरू यता चाहिँ पहाडमा पाइँदैन, त्यो कारणले गर्दा चाहिँ फर एभर लङ लास्टिङको लागि चाहिँ टिन नै प्रयोग गर्छन् होइन। अब अलिकति लगाउँ भने अब त्यो चाहिँ छिटो मक्किने हुन्छ, त्यो कारणले गर्दा प्रायः चाहिँ युज हुँदैन, अनि टिनै प्रायः हुन्छ।
सबै काठै काठ लगाएर बनाउनु भएको छ यहाँ त तुम्बाहरूको घर त।
अनि
मुनि नि सबै काठै काठ लाउनु भएको छ।
पहाडतिरको घरहरू एकपल्ट फेरि हेर्नुहोस् है।
काँचो सानो महँगो रहेन रहेछ।
अनि तुम्बा यहाँ त दुईवटा बिजुलीको तार छ त।
यो एउटा सोलरको एउटा लाइनको
हजुर, ए एउटा सोलर एउटा लाइनको रहेछ। त्यही त म नि छक्क परेँ, सोलरको प्यानल सोलरको एउटा लाइनको रहेछ। एउटा चाहिँ यो चाहिँ उसको होला फेरि डिक्सोम।
आयो। डिसुङ
पहिले हामी यहाँ टिभी हेर्न आउँथ्यौँ तलमाथि तुम्बाहरूकोमा।
ए डिसुङको होइन, यो लाइनकै हो। डिसुङको त उता भित्रै घुमाएको छ।
ए ए
पहिले कसैकोमा टिभी थिएन, यहाँ टिभी थियो, यहाँ आउँथ्यौँ हामी तलमाथि।
त्यसै छ नि माथि त्यो भुँडे चाहिँ तालामा आयो, फेरि साइलाले ल्याएको छ।
तलमाथिदेखि एकचोटि यता भुइँमा पनि पो जानुभयो होला टिभी।
यता भुइँमै छ अहिले।
भुइँमै होला। सबै सिडी ल्याएर हेर्नु पर्ने त्यहाँ माथि।
जाउँ न त पहिलाको टिभी पनि हेर्नु
यहीँबाट ढोकादेखि देखिन्छ होला भित्र टिभी। यहाँ बाहिरदेखि नै यसो हेर्नु नि। यहीँ यता मुनि छ तुम्मा, यहाँ
यतैदेखि।
त्यही छ त।
कोठातिर यहाँ देखिरहेको छ त्यही टिभी, पहिलेको टिभी हामीले हेर्नु।
ल पहिला रेशमाहरू चाहिँ हेर्नु आउने टिभी चाहिँ यहाँ रहेछ।
छैन पहिला बाहिर चिया खाना खाना के मरा त खाँदिनँ खाँदिनँ खाँदैन
तुम्मा यो त के को बोट पो?
पहाडहरूको चाहिँ घर चाहिँ अलिकति
है।
यो त के को बोट पो?
होचो हुने गर्दछ, अलिकति निहुरिनु पर्ने हुन्छ होइन।
त्यो सर्माङ फुङ्बे हो
निहुरेन भने चाहिँ टाउको चाहिँ यहाँ ठोकिन्छ।
साह्रै मजाले फुलहरू पनि हुर्केको छ।
बोजू त्यो उयो ठुलो
कुन फुल यो?
घन्टी फुल होला नि, घन्टी फुल।
यस्तो मजाको
ऊ त्यो भित्रतिर हेर्नु, घन्टी फुल कति राम्रो छ।
खोइ।
यता घन्टी फुलै घन्टी फुल छ त्यहाँ।
सब्जी
अहिले यो अलैँचीको भाउ घट्नुको कारण चाहिँ होइन, अब चाइनाबाट डाइरेक्ट अलैँचीहरू चाहिँ आउने पर्यो अरे क्या। त्यो कारणले गर्दाखेरि गाउँघरको जुन चाहिँ एकदम अर्ग्यानिक हुन्छ होइन नेपालको, त्यो चाहिँ
हेर्नु न कत्रो कत्रो खोर्सानी।
त्यसको चाहिँ भाउ नै नपाएको भन्ने कुरा।
यो सब्जी खानु पनि सब्जी खाने खोर्सानी अरे।
सब्जी खाने उताको त अत्रो ठुलो हुन्छ नि, अत्रो खालको के पो भन्छ त्यसलाई, क्याप्सिकम।
हेर्नु न क्याप्सिकम।
क्याप्सिकम त कहाँ यहाँ पाउनु,
त्यो होइन, यो अर्कै।
यो अर्कै खालको
तुम्मा यो पिरो पनि हुन्छ, ठुलो ठुलो खोर्सानी।
खानै सकिँदैन खायो भने।
राँगा खोर्सानी यो।
राँगा खोर्सानी।
खानै नसकिने।
ए ल राँगा खोर्सानी यो चाहिँ अरे खानु सकिँदैन अरे
पर हाम्रो यो के अरे यो
झन्डै बाटो।
अब झन्डै लड्यो
परोमा पाएको त्यो खोर्सानी के अरे हाम्रो बजारमा बेच्छ नि त्यो ठुलो सब्जी खाने त्यो जस्तो होइन नि यो त डर लाग्दो हुन्छ।
है, डल्ले भन्दा पिरो हुन्छ दाजु यो चाहिँ।
यो सब्जी खानु मात्रै अब सब्जी खाँदा पिरै हुन्छ नि यो त।
ए
जारिङको नि यो
देख्नु होला त्यहाँ माथि टावर।
यो यति बेला बिउ राख्दा हुने नि, अब कसले राख्छ र।
ए
यो जारिङको नि चाहिँ
के हो यो चाहिँ?
जरिङ्गो रे।
बिउ राख्दा हुने, खै कसैले राख्दैन।
यो चाहिँ खानु कि के यो चाहिँ?
यो सब्जी खानु
ए
यसलाई चाहिँ रोप्नु, यो पात चाहिँ खानु होला।
अनि यस्तो खालको त के पो रविबाट आउँछ नि, के पो भन्थ्यौँ
यो त जारिङको रबीमा हुन्छ नि साह्रै।
यो चाहिँ अर्को
होइन, के पो त्यो के पो नाम भन्थ्यौँ?
नाखिम भन्ने पनि हुँदो रहेछ नि त।
नाखिउँ। अँ अँ
नाकीमा यत्रो यत्रो
हो त्यो।
अँ अँ अँ
पित्तो हुन्छ नि नाकीमा, त्यो दबाई पो है।
त्यो साह्रै लिन्छ, म त कहिले खाएको थिइनँ तुम्मा, म त
त्यो चाहिँ साह्रै
पोलेर खानुपर्छ, पोलेर खानुपर्छ।
पकाउनै नजानेर
म त खानु सक्दिनँ हौ नाकीमा त।
नाखीमा त अब फेभरेट मेरो लागि त।
यो बत्ती मार्नु ल्या तिमीहरूले
चिप्लेको चिप्लेकै।
ऊ बत्ती मार्नु नि।
ल अब सबै हेरिसक।
उयो एउटा अलैँची छ भने रेसमा निकाल त।
हुँदैन?
ए यहाँ माथि छ त हाम्रोमा एउटा एक ठाउँमा।
अँ बोटको एउटा टिपौँ न।
फलेको छ। कसैले अलैँची देख्दैन रहेछ हौ।
लु भदैसँग जाउँ न त हामी।
लुटुममा हात डुल्दै डुल्दै बसेन घरभरि।
ल यहाँ भदैसँग चाहिँ अब हामी एकछिन छस्स।
यहाँ एउटा स्याम्पल
अँ अलैँची एउटा स्याम्पल
हेर्नु त लु,
खोइ टिपौँ न कि नटिप्नु?
टिप्ने हेर्नु, टिप्ने एउटा त के हुँदैन तर पाकेको चाहिँ हुँदैन होला यो चाहिँ।
पाएको हुँदैन। कुन हो, कुन चाहिँ यो चाहिँ?
यो टिप्नु न, यो टिप्नु न।
ल लु भदै एकछिन यहाँ एउटा केलाएर देखाउँ न। यो चाहिँ अलैँची है। अब यो अलैँची चाहिँ कुन महिनामा, कार्तिकतिर हुन्छ टिप्ने होइन?
म त थाहा छैन
कार्तिकतिर हुन्छ र त्यहाँदेखि भट्टी लाउनु पर्छ यसलाई चाहिँ होइन। अनि
यो त। ए ऊ पर छ त एउटा भट्टी पनि, तर पुरानो भएछ।
कहाँ छ, जाउँ न त एकछिन त्यता पनि जाउँ न त, यो खोल्यौँ होइन। अनि यो चाहिँ अलैँची, यो चाहिँ सुकेपछि चाहिँ दामी हुन्छ। अहिले एउटा चाहिँ म टेस्ट गर्छु।
टेस्ट गरी हेर्नु त
दामी। जाउँ, कता छ भट्टी?
एउटा।
मधेसमा बस्नेलाई पहाडको हरेक चिज
मलाई चाहिँ एकदम
चिज हुन्छ।
राम्रो छ क्या भट्टी। यहाँ त पुरानो भएछ ल। यहाँ त उयो रहेछ नि त फेरि दौरै दौरा।
के रहेछ
यो यस्तोमा हुन्छ क्या भट्टी।
हो? यस भट्टी भन्छ त्यो हो होइन। झन् एक तला घर जतिको अल्गो हुन्छ। अनि
यहाँ राख्नु
त्यहाँबाट त्यहाँमाथि चाहिँ कस्तो लामो के हो भन्छ त्यसलाई, अहिले चाहिँ प्रयोगमा नआएर होइन।
आउनु न
यो चाहिँ यहाँनिर चाहिँ यस्तोमा राखेर त्यो नाङ्लो जस्तो ठक्क राखेर तलबाट आगो लगाएर धुवाँ निकालेर अनि माथि त्यो उसको अलैँची छरिदिनुपर्छ।
आगो बाफ।
अनि त्यो सुकेको अलैँची निस्किन्छ। अनि त्यो अलैँचीको भाउ चाहिँ
तर अहिले माइग्रेसन भएर सबैजना जानुभएको नि चाइनातिर नि।
अब पहिला हामीलाई थाहा हुँदा चाहिँ 1 लाख उकालै थियो। अब अहिले चाहिँ त्यही चाइनाबाट सबै आएर अहिले 30,000को मात्रै छ अरे मनको। त्यो कारणले गर्दा अहिले रवितिर चाहिँ अलैँची सबै फाँकै भइसक्यो है गाइज। अब यता चाहिँ स्टिल रहेछ।
यहाँ चाहिँ हेर्नु त कत्रो बङ्गालमा भन्नु
स्टिल। अलैँचीको भाउ चाहिँ त्यति हुनु भने यो ब्रिटिस आर्मी बराबरको लाइफ हुन्थ्यो यहाँनिर।
बिस्तारै पर जुरे ढुङ्गा जानु कि एक ठाउँबाट सही भ्यू।
सही भ्यू देखिन्छ त्यताबाट।
माथि टावर जानुभयो भने अझै राम्रो।
अँ मेरो पनि अलिक खुट्टा दुखेर भतिज मजाले भँदै हिँड्नु सकेको छुइनँ क्या म पनि।
माथि बाइक पनि जाँदैन, अलिक जाँदैन क्या त्यहाँसम्म।
ए अँ
यो त के गर्नु यत्तिकै यो पूजा गर्ने यसो।
ए पहिला किचन थियो होला नि त।
यो किचन त थिएन, किचन त पहिल्यैदेखि परै हाम्रो।
ए पहिलेदेखि नै पऱ्यो हो। यहाँ चाहिँ दाउरा
पहिला चाहिँ अलिक धेरै मान्छे थियो र हाम्रोमा अलिक उयो हुन्थ्यो। अहिले चाहिँ सबै
विदेश विदेश अनि दमक फिदिमले गर्दाखेरि अलिकति जनसङ्ख्या कम।
विदेश दमक फिदिम त्यही बोजू हाम्रो बोजू
अँ ए बोजू
तुममा सेवारो कोमा तुम बोजू। तेरो बोली नै सुन्दैन सुनिँदैन।
बोजू बस्नु न,
छेउमा बस्नु है लु।
अलिक साह्रो
सेवारो।
बोजू सेवारो।
तेरो बोली नै सुनिँदैन।
अलिक राम्रो
कान्छीको नानी कान्छा।
अस्तिको ठुलो देख्नु होला नि, सानो यो चाहिँ।
A few moments later.
जति उठाइदिन्छ 2035 है।
एक बोतल दुई बोतल 2025।